आजको यस कार्यक्रमको समाध्यक्षता प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको निम्ति दक्षिणकाली नगरपालिकाका प्रमुख हाम्रो अभिभावक आदरणीय नगर प्रमुख श्री मोहन मोहनजीलाई हार्दिक अनुरोध गर्दछु।
यहाँहरू भनेको दक्षिणकाली नगरपालिकाको एउटा भविष्य हो र यहाँहरू भनेको दक्षिणकाली नगरपालिका समृद्ध गर्नको लागि एउटा जगको रूपमा हामीले लिएका छौँ। के अरे नगरपालिकाले अबको दिनमा विद्यालय पोसाकमा रहेका विद्यार्थीहरूलाई चुरोट, सुर्ती, गुटखा, मदिरा जस्ता वस्तु बिक्री गर्न चाहिँ रोक चाहिँ अब कानुनमै भएको हो, तर आगामी दिनहरूमा रोक लगाउने छौँ र जसमा यहाँहरूको साथ पनि हुनेछ र सँगसँगै जसले बेचेको पाइएको खण्डमा उहाँहरूलाई कानुनी कारबाहीको व्यवस्था पनि हामीले गर्नेछौँ भन्ने कुराहरूमा यहाँहरूको एकदमै साथ चाहिएको छ नगरपालिकालाई र यो महत्त्वपूर्ण कुरामा यहाँको साथ पनि रहन्छ भन्ने विश्वास राख्दै यहाँलाई मन परेन प्रस्ताव? प्रस्ताव मन परेको भए एकचोटि यहाँहरूको साथको लागि मैले यहाँहरूको सहयोगको अपेक्षा गरेको छु।
श्री मिश्र श्री बजाइदिनुहोस् न है।
कुनै एउटा विद्यार्थी डाक्टर पढ्नको लागि चाहिँ कोसिस गर्छ भने कुनै एउटा विद्यार्थीले पाइलट पढ्न, इन्जिनियर पढ्नको लागि त धेरै ठुलो रकम लाग्छ। यदि उत्कृष्ट मध्येको उत्कृष्ट विद्यार्थीलाई त्यो प्याकेज हामीले यदि नगरपालिकाले हामीले गर्न सकियो भने विद्यालय बिच पनि प्रतिस्पर्धा हुने, त्यो रकम चाहिँ मै जित्छु भनेर विद्यालय विद्यालयमा पनि प्रतिस्पर्धा हुनसक्छ। त्यसकारण त्यो पुरस्कारको पनि व्यवस्थापन नगरपालिकाले गरोस् भन्न चाहन्छु र अनुशासित हुनुपर्छ है भाइ बहिनीहरू।
सौर्य खड्काज्यू, श्री सङ्गीता भाइ बहिनीहरूको प्रज्यूहरूले अगाडि आएर प्रशंसा पत्र बुझिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यो ठाउँसम्म ल्याउन जुन अथक प्रयास गर्ने सम्पूर्ण शिक्षक मित्रहरू र प्र.अ मित्रहरूलाई पनि म हार्दिक बधाई र शुभकामना दिन चाहन्छु।
अहिले 582, काठमाडौँ जिल्लाभरि 582 विद्यार्थीहरू 4 GPA ल्याउन सफल भएका र त्यसमध्ये दक्षिणकाली नगरपालिकामा दुईवटाले 4 GPA ल्याउनु भयो। त्यसको निम्ति म यहाँहरूलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु।
विद्यार्थी भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहनको लागि माध्यमिक विद्यालयका शिक्षक मित्रहरू तथा विद्यार्थी भाइ बहिनीहरू गर्दछु। आदरणीय प्रज्यू, शिक्षक मित्रहरू तथा विद्यार्थी सबैजनाले ताली बजाउनु। सामुदायिक विद्यालयबाट
एकदम परम शिक्षकहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, जसले चाहिँ मलाई बाटोमा मार्गनिर्देशन गर्नुभएको थियो। उहाँहरूकै म यो सम्पूर्ण श्रेय उहाँहरूलाई दिन चाहन्छु। त्यस्तै गरी म यहाँ देख्न सक्छु मेरो बाबा पनि यही हुनुहुँदो रहेछ। खासमा मभन्दा बढी मेरो बाबाले मलाई चिन्ता दिनुभएको जस्तो मलाई लाग्दछ। त्यसैले यो सम्पूर्ण श्रेय म उहाँलाई नै दिन चाहन्छु। त्यस्तै गरी मेरा साथीहरू र मेरो शुभशिक्षकहरू उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र दक्षिणकाली नगरपालिकाबाट यस्तो सम्मान कार्यक्रम गरेर हाम्रो हौसला बढाइदिनु भएको छ, हामीलाई सम्मान दिएर हामीलाई प्रोत्साहन दिनुभएको छ, त्यसको लागि पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। जीवनमा अझै हन्ड र ठक्कर खान बाँकी नै छ, अझै योभन्दा ठुला ठुला चुनौतीहरू आउने नै छन्, त्यो सबैलाई सामना गर्छौँ र त्यो सबैको लागि हामी सबैको हात हौसला चाहिन्छ भनेर पनि मलाई लागेको छ।
सर्वप्रथम त म आफ्नो परिवारप्रति नै नतमस्तक हुन चाहन्छु, किनभने जब म सपना देख्दै थिएँ उहाँहरू मेरो सपनाको नै मूल्य चुकाइरहनु भएको थियो। मैले किताबमा हात समातेको बेला उहाँहरूले आफ्नो हातमा जिम्मेवारी समात्नु भएको थियो। जब म भविष्यको कल्पना गर्दै थिएँ उहाँहरू वर्तमानका कठिनाइहरूसँग लड्दै हुनुहुन्थ्यो। धेरै पलहरू यस्ता थिए जहाँ म पढाइमा व्यस्त थिएँ र मेरा आमा बाबुहरू चाहिँ मेरो सफलताको चिन्तामा जागै हुनुहुन्थ्यो। आज मसँग 4 जिपिए त छ, तर त्यो भित्र मेरी आमाको माया छ, मेरो बुबाको पसिना छ, परिवारको त्याग छ र सम्पूर्ण सिक्रापुरको प्रेयर पनि छ। म विश्वास गर्छु संसारमा कुनै पनि सफलता परिवारको साथ बिना अधुरो नै हुन्छ। त्यसैले यो सम्मान सबैभन्दा पहिला मेरो परिवारको हो। त्यसपछि म गर्वका साथ नाम लिन चाहन्छु मेरो विद्यालयको सिक्रापुर कम्युनिटी स्कुल। मानिसहरू विद्यालयलाई केवल एउटा पढ्ने ठाउँ मात्रै भन्छन्, तर मेरो लागि सिक्रापुर स्कुल दोस्रो घर पनि हो। यही विद्यालयको आँगनमा मैले सपना देख्न सिकेँ, यही कक्षा कोठाहरूले मलाई अनुशासन सिकाए, यहाँका शिक्षकहरूले नै म भित्र आत्मविश्वासको दियो जगाइदिनु भयो। जब म आफैमाथि शङ्का गर्थेँ उहाँले ममाथि विश्वास गर्नुभयो। जब म थाक्थेँ उहाँहरूले मलाई अगाडि बढ्ने प्रेरणा दिनुभयो। आज म जुन स्थानमा छु त्यसको सम्पूर्ण श्रेय सिक्रापुर स्कुललाई नै जान्छ। गुणस्तरीय शिक्षा, विद्यार्थीप्रतिको समर्पण, अनुशासित वातावरण र प्रत्येक विद्यार्थीलाई उजागर गर्ने वातावरणले सिक्रापुर कम्युनिटी स्कुललाई केवल एउटा विद्यालय मात्रै नभई भविष्य निर्माण गर्ने थलो पनि बनाएको छ। म यस विद्यालयको विद्यार्थी भएको कारण सदैव गर्व गर्नेछु। विशेष धन्यवाद विद्यालयका आदरणीय प्रधानाध्यापक विनोद सरलाई। उहाँहरूको नेतृत्वले विद्यालयलाई उचाइमा मात्रै पुर्याएको छैन, हामी जस्ता विद्यार्थीहरूलाई ठुलो सपना देख्ने र पुरा गर्ने साहस पनि भइदिएको छ। त्यस्तै विद्यालयका सहप्रधानाध्यापक किशोर सर, कोअर्डिनेटर सुदन सर लगायत सम्पूर्ण सहयोगी हातहरूलाई म फेरि पनि धन्यवाद भन्न चाहन्छु। आजको यो सम्मानका लागि नगरपालिकाप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नगरपालिकाले विद्यार्थीहरूको मेहनतलाई सम्मान गरेर शिक्षा र युवा शक्तिप्रति प्रतिबद्धता देखाएको छ। यो सम्मानले हामीलाई अझै बढी मेहनत गर्न र समाजप्रति जिम्मेवारी बन्न प्रेरित गरेको छ। आज नगरपालिकाले जुन विश्वासका साथ यस मञ्च प्रदान गर्नुभएको छ, आजको 8 वर्षपछि न्युरोसर्जन बनेर पुनः यस्तै मञ्चमा उपस्थित हुनेछु र नगरपालिकाको सेवा गर्नेछु। अन्त्यमा म एउटा कुरा भन्न चाहन्छु, सफलता कहिले एक्लै प्राप्त हुँदैन, सफलता कहिले एक्लै प्राप्त हुँदैन। यसको पछाडि एउटा परिवारको त्याग, एउटा विद्यालयको विश्वास, एउटा विद्यार्थीको मेहनत र धेरै मानिसहरूको शुभेच्छा लुकेको हुन्छ। आज मेरो नामसँग जोडिएको 4 जिपिए भन्दा ठुलो कुरा के छ भने म यस्तो परिवारको सन्तान हुँ जसले मलाई हार मान्न सिकाएन र म यस्तो विद्यालयको विद्यार्थी हुँ जसले सपना देख्न र ती सपना पुरा गर्न सिकाएको छ। फेरि पनि म मेरो परिवार, गुरुजन, मेरो प्रिय सिक्रापुर स्कुल लगायत सम्पूर्ण सहयोगी हातहरूमा धन्यवाद व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
सम्पूर्णलाई स्वागत, सम्पूर्णलाई सम्मान गरिदिनु होला। श्री कार्डिनल इन्टरनेसनल शान्तिज्यूलाई स्टेजमा आइदिन हुनको निम्ति हार्दिक मिश्रज्यूलाई स्टेजमा।
औपचारिक रूपमा सम्मान मात्र नभइकन सम्पूर्ण विद्यालयको गुणस्तर सुधार, शैक्षिक सुधारदेखि लिएर आगामी शैक्षिक सत्रमा आफ्नो विद्यालयका विद्यार्थीहरूलाई कसरी अर्को वर्षमा जिपिए ल्याउने किसिमको चाहिँ बनाउने भन्ने अवसर पनि यसले आज दिएको छ। काठमाडौँ जिल्लामा लगभग हामी दक्षिणकाली नगरपालिका शिक्षाको सुधार भएको नगरपालिका हो भन्न लायकको बनेको छौँ। यसको लागि मेहनत गर्नुहुने सम्पूर्ण विद्यालयका प्रधान अध्यापकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू र विद्यार्थीका अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू सबैलाई हामी हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई आवश्यक पर्ने छात्रवृत्तिको व्यवस्था गर्नको लागि नगरपालिका प्रतिबद्ध हुन्छ भनेर पनि मैले तपाईँहरूलाई अनुरोध गरेँ। नगरपालिकाभित्र रहेका कलेजहरूमा तपाईँहरू अध्ययन गर्न सक्नुहुन्छ, त्यसको लागि हामी छात्रवृत्तिको व्यवस्था मिलाउँछौँ। म यहाँहरूलाई शुभकामना दिँदै आजको यो नगरपालिकाले तपाईँहरूलाई निमन्त्रणा गरेर जुन एउटा आह्वान गरेको थियो, सबैले साथ सहयोग दिएर यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा म सम्पूर्ण विद्यालयका प्रधान अध्यापकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, अतिथिज्यूहरू र सबैलाई म हार्दिक नमन गर्दै यो औपचारिक कार्यक्रम यहीँ विसर्जन भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।